ओली पनि राष्ट्रद्रोही हुन्, यो देशका शत्रु हुन्। किन भन्दाखेरि उहाँले धेरैभन्दा धेरै करप्सन गर्नुभएको छ र उहाँलाई हामीले कसरी चिन्छौँ भन्दाखेरि उहाँ चाहिँ भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने भ्रष्टाचारका नायक हो भनेर हामीले उहाँलाई चिन्दछौँ। आज विश्वले पनि त्यसरी चिनिरहेको म जानकारी गराउन चाहन्छु।
भारतीय मान्छेहरूलाई तपाईँले नागरिकता दिनुभयो, यो निकै घातक छ।
सम्पूर्ण नागरिक, देशवासी, सम्पूर्ण बिर्तामोडवासी, साथीभाइ, व्यापारी वर्गहरू, बुद्धिजीवी वर्गहरू सम्पूर्णले हाम्रो देश बचाउनुपर्छ भन्दै
राजनीतिक दलका शीर्षस्थ नेताहरूले देशको अवस्था जुन बनाए यो मैले भनिराख्नु पर्दैन, यहाँहरूलाई सबै थाहा नै छ। किनभने अहिले तपाईँहरूले गरेको क्रियाकलापमा
मेरो सुन्दर देश नेपाल, मेरो सुन्दर देश नेपाल, यो मधेस पहाड हिमाल, मेरो सुन्दर देश नेपाल।
जो दिव्य उपदेशको रूपमा हामीले पृथ्वीनारायण शाहले भनेका कुरालाई स्मरण गर्नु मात्रै गऱ्यौँ भने यो देशमा रहेका सबै पार्टीहरू के छन्? भ्रष्ट छन्। यो पार्टीहरूलाई हामीले अब गाउँ गाउँबाट, टोल टोलबाट हामीले बहिष्कार गर्नुपर्छ।
हिन्दू मुस्लिम सिख इसाई हामी सबै हो भाइ भाइ, हिन्दू मुस्लिम सिख इसाई हामी सबै हो भाइ भाइ।
चुनाव हुँदाखेरि त्यहाँ बहुमतले तिनीहरूले देश फिजीलाई कब्जा गरेको छ। त्यसले गर्दा सेम त्यस्तै नेपाललाई पनि तपाईँहरूले ऋणबाट डुबाउनु भयो।
हामी सयौँ थुङ्गा फुलका, हामी सयौँ फुलका थुङ्गाहरू छौँ। त्यस्तै सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली बनेको जस्तै हामी राष्ट्रिय एकता भनेको चाहिँ यहाँ रहेका सबै समुदायलाई जोड्नु।
किसान मेरो जान हो, गोर्खाली मेरो शान, सुरक्षाको लागि सीमामा बसेछु सीनातान।
सम्पूर्ण नागरिक, देशवासी, सम्पूर्ण बिर्तामोडवासी, साथीभाइ, व्यापारी वर्गहरू, बुद्धिजीवी वर्गहरू सम्पूर्णले हाम्रो देश बचाउनुपर्छ भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय राष्ट्रवाद, जय नागरिक, जय पृथ्वीनारायण शाह।
हामी सयौँ थुङ्गा फुलका, हामी सयौँ फुलका थुङ्गाहरू छौँ। त्यस्तै सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली बनेको जस्तै हामी राष्ट्रिय एकता भनेको चाहिँ यहाँ रहेका सबै समुदायलाई जोड्नु, सबै जाति समुदायलाई जोडेर नेपाललाई बलियो बनाउनु। त्यो बलियो बनाउने क्रममा मात्रै यो राष्ट्रिय एकताको सान्दर्भिकता हुन्छ। त्यसैले गर्दा आज हामीले राष्ट्रिय एकता दिवस 303औं पृथ्वीनारायण शाहको स्वर्गीय भएको आज जो दिवसमा हामीले राष्ट्रिय एकता दिवस मनाउन गइरहेका छौँ। र यो कुरा राख्दै म के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहले भन्नुभएको कुराहरू म तपाईँलाई स्मरण गराउन चाहन्छु। उहाँले दिव्य उपदेशमा के भन्नुभएको छ? राज्यको सञ्चालनको क्रममा घुस दिने र घुस लिने, घुस दिने र घुस लिने दुवै राज्यद्रोही हुन्, राष्ट्रद्रोही हुन्। उनीहरूलाई के गर्नुपर्छ? राज्यले दण्ड गर्नुपर्छ भन्ने छ। वर्तमान सवालमा पनि अहिले देशमा व्याप्त भ्रष्टाचार बढेको छ, कुशासन बढेको छ। यहाँ रहेका सबै पार्टीहरू भ्रष्टाचारले ग्रसित रहेका छन्। त्यसो हुँदाखेरि यी सबै पार्टीहरू भ्रष्टाचारमा चुर्लुम्बै डुबेकोले, आफ्नो देशको स्वाधीनता बेचेकोले, यहाँका नेपालीहरूलाई विदेशी शरणार्थी बनाएर बेचेकोले, यहाँ रहेका खोला नाला वन जङ्गल, यहाँ रहेका जडीबुटीहरू, यहाँका प्राकृतिक सम्पदाहरू बेचेकोले यी सबै राष्ट्रद्रोहीहरू हुन्। र अहिलेको वर्तमान सरकारका प्रमुख के.पी. ओली पनि राष्ट्रद्रोही हुन्, यो देशका शत्रु हुन्। किन भन्दाखेरि उहाँले धेरैभन्दा धेरै करप्सन गर्नुभएको छ र उहाँलाई हामीले कसरी चिन्छौँ भन्दाखेरि उहाँ चाहिँ भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने भ्रष्टाचारका नायक हो भनेर हामीले उहाँलाई चिन्दछौँ। आज विश्वले पनि त्यसरी चिनिरहेको म जानकारी गराउन चाहन्छु। त्यसैले गर्दा आज हामीले यो किन यो सान्दर्भिकता छ भने हामीले राष्ट्रिय एकता भनिसकेपछि सबैलाई जोड्न सक्नुपर्छ। हिजो पार्टीहरूले यही कुरा गर्न नसक्दाखेरि हाम्रो देश अत्यन्त कमजोर भएर गयो। अब हामीले पनि त्यो कुराबाट पाठ सिक्दै हामीले अब जोडेर लानुपर्छ।
राजनीतिक दलका शीर्षस्थ नेताहरूले देशको अवस्था जुन बनाए यो मैले भनिराख्नु पर्दैन, यहाँहरूलाई सबै थाहा नै छ। किनभने अहिले तपाईँहरूले गरेको क्रियाकलापमा 8-10 वर्ष अगाडि तपाईँहरूले एउटा के गर्नुभयो भने 40 लाख अङ्गीकृत नागरिकतालाई अङ्गीकृत नागरिकताले जुन 40 लाख तपाईँले नागरिकता दिनुभयो, यही काण्ड तपाईँको फिजीमा भइरहेको थियो। इन्डियाले 1970मा, सन् 1970मा इन्डियाले उखु काट्न पठाएका इन्डियनहरू, भारतका मान्छेहरूले जब 1997मा तपाईँको चुनाव भयो, त्यहाँ चुनाव हुँदाखेरि त्यहाँ बहुमतले तिनीहरूले देश फिजीलाई कब्जा गरेको छ। त्यसले गर्दा सेम त्यस्तै नेपाललाई पनि तपाईँहरूले ऋणबाट डुबाउनु भयो 26 करोड 26 खर्बमा। अहिले आएर तपाईँले के गर्नु भने 40 लाख जति अङ्गीकृत नागरिक दिएर तपाईँले यो देशलाई इन्डियामा गाभ्दै हुनुहुन्छ तपाईँहरूले। किनभने यो के देखिन्छ भन्दा तपाईँले यो नेपाललाई एउटा प्रान्तको रूपमा तपाईँले इन्डियालाई सुम्पिने चालखेल गर्दै हुनुहुन्छ, त्यो हामीले राम्ररी बुझेका छौँ। त्यसले गर्दा अब राष्ट्रलाई माया गर्ने हाम्रा यो राष्ट्र राष्ट्र धर्म संस्कृति नागरिक बचाउ महाअभियानले आयोजना गरेको कार्यक्रममा राष्ट्रभक्त सबै नागरिकहरू एकजुट भएर आउनुहोस्, सबैले यो देशलाई बचाउँ अनि देश बचाउने हामी रहन्छौँ। हामी यसरी नभुलौँ, व्यापार व्यवसाय सबैको छ, सबैको आफ्नो आफ्नो व्यवसाय होला, कोही कृषि होला, कोही वकिल होला, कोही टिचर होला, तर देश रह्यो भने तपाईँहरूले व्यवसाय गर्न पाउनुहुन्छ।
र मैले यहाँ रहेका सम्पूर्ण पहिचानका नाममा यहाँ आन्दोलन गरिरहने साथीहरू छन्, मित्रहरू छन्, म उहाँलाई यही स्टेजबाट आग्रह गर्न चाहन्छु, तपाईँहरूले पहिचान कस्तो पहिचान खोजेको हो, पहिचान कस्तो पहिचान खोजेको हो? यहाँ हामीले यो क्षेत्रको पहिचान खोजेको हो भने, नेपाल देश अन्तर्गत यो क्षेत्रको प्रादेशिक संरचना खोजेको हो भने, अथवा यहाँ रहेको पहिचानको क्षेत्र खोजेको हो भने तपाईँहरू नागरिक बचाउ महाअभियान, यो राष्ट्रवादी महाअभियानमा तपाईँहरू जोडिनुपर्छ। त्यसको लागि म अपिल र आह्वान गर्न चाहन्छु। राष्ट्रवादी धारबाट मात्रै पहिचान प्राप्त सम्भव छ, होइन भने तपाईँहरूले चलाएको आन्दोलन अत्यन्त निकृष्ट, अत्यन्त तपाईँको होइन हानिकारक रूपमा रहेको छ, जसले यो देशको राष्ट्रिय एकता कायम हुन दिँदैन र यहाँ रहेको पहिचानको स्थापना हुन दिँदैन। त्यसैले गर्दा म सम्पूर्ण यस क्षेत्रमा आन्दोलनरत रहेका सम्पूर्ण पहिचानवादीहरूलाई म के भन्न चाहन्छु भने पहिचानवादी नै राष्ट्रवादी हो। राष्ट्रवादीको जगमा नै हाम्रो पहिचानहरू स्थापना हुने भएको कारणले गर्दा नागरिक बचाउ महाअभियानमा आबद्ध हुनको लागि म अपिल गर्न चाहन्छु र म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। र अब हामीले जो दिव्य उपदेशको रूपमा हामीले पृथ्वीनारायण शाहले भनेका कुरालाई स्मरण गर्नु मात्रै गऱ्यौँ भने यो देशमा रहेका सबै पार्टीहरू के छन्? भ्रष्ट छन्। यो पार्टीहरूलाई हामीले अब गाउँ गाउँबाट, टोल टोलबाट हामीले बहिष्कार गर्नुपर्छ। र भर्खरै सम्पन्न हाम्रो नागरिक बचाउ महाअभियानको दोस्रो राष्ट्रिय भेला सम्पन्न भयो। पौष 11, 12, 13 गते सम्पन्न भयो। पौष 12, 13 र 14 गते सम्पन्न त्यो राष्ट्रिय भेलाले के गरेको छ भन्दाखेरि अब हाम्रो यो अभियान सङ्गठनिक संरचनामा गएको छ। अब हाम्रो सङ्गठन यो अभियान सङ्गठनिक सिस्टममा, प्रणालीमा चल्छ र एउटा आचार संहितामा चल्छ, अनुशासनमा चल्छ। र अब हाम्रो सङ्गठनहरू गाउँबाट, वडाबाट, वडामा वडा समिति बन्नेछ, गाउँपालिका समिति बन्नेछ, नगरपालिका समिति बन्नेछन्, त्यस्तै जिल्ला स्तरीय समिति बन्नेछ, अञ्चल समिति बन्नेछ, पूर्वाञ्चल अथवा अञ्चल विकास क्षेत्र समितिहरू बन्नेछन् र केन्द्रीय सदस्य समिति र कोर समिति लगायतका समितिहरू बन्नेछन्, जो अन्तरिम विधान 2081 नागरिक बचाउ महाअभियानको यो भर्खरै सम्पन्न राष्ट्रिय भेलाले हाम्रो सङ्गठनको संरचनाहरू पनि जारी गरेको म जानकारी गराउन चाहन्छु। त्यसैले अब हामी सबै अनुशासित भएर हामी राष्ट्रिय एकतामा जानुपर्ने भएकोले सबै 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 जाति समुदायलाई समेटेर जानुपर्ने भएकोले हामीले अत्य फराकिलो दायराबाट हामीले एकता कायम गर्दै, राष्ट्रवादलाई कायम गर्दै, नेपाली मौलिक राष्ट्रवादको विकास गर्दै हामी अगाडि बढ्नेछौँ। त्योभन्दा बढी अब नागरिक बचाउ महाअभियान जो हाम्रो अध्यक्ष दुर्गा प्रसाईजीले उठाउनुभएका जनजीविकाका सवालहरूलाई हामीले ध्यान दिनुपर्नेछ। त्यस सन्दर्भमा वर्तमान नेपालमा सबैभन्दा ठुलो कुरा अर्थतन्त्रलाई केन्द्रबिन्दु बनाएर कुनै पनि अहिले तपाईँको आन्दोलन भइरहेको छ भने त्यो आन्दोलनको नाम हो नागरिक बचाउ महाअभियान, जसले जनताको दैनिकी घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार त्यति मात्रै होइन, भुइँ मान्छे नागरिकहरू मरिरहेको अवस्था रहेको छ, यसलाई बचाउनु पर्छ र बैंक लघुवित्त सहकारीहरूको ज्यादतीहरू रोकिनुपर्छ।
र हाम्रो जनतालाई केन्द्रबिन्दु राखेर अगाडि बढाउनुपर्छ, राष्ट्रिय एकता कायम गर्नुपर्छ र नेपाल र नेपालीको भाग्य र भविष्य निर्माण गर्नको लागि एउटा शक्तिशाली पार्टीको परिकल्पना गरिएको छ नागरिक बचाउ महाअभियानले। त्यसमार्फत अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अध्यक्षज्यूको जुन एउटा दूरदृष्टि रहेको म जानकारी गराउन चाहन्छु। र यति कुरा गर्दै हामी सबै मिलौँ, हामी सबै मिल्नुपर्छ। हिमाल, पहाड, तराई, मधेस, पूर्व, पश्चिम, उत्तर, दक्षिण हामी सब नेपाली भएर बाँच्न सक्ने र आफ्नो पहिचान कायम गर्न सक्ने र सबैलाई एकतामा लान सक्ने हाम्रो फराकिलो हाम्रो उदार मन भएको म तपाईँलाई जानकारी गराउँदै हामी सब एकतामा विश्वास गर्दै आज हामीले 303औं तपाईँको हामीले जन्म दिवस मनायौँ र हामीले राष्ट्रिय एकताको सन्देश यहाँबाट दिएका छौँ। यो कुराहरू राष्ट्रिय एकताको सवालमा यी पार्टीहरूले गर्नु।
राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानले स्वर्गीय श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहको 303 जन्म जयन्ती मनाउने निश्चय गरेकोले गर्दा यहाँहरू दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा अभियन्ता साथीहरू सबैजना पाल्नुभएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अनि भर्खर हाम्रो यस राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका सचिवालय सङ्गठन प्रमुख सचिवज्यू उहाँ भर्खर यहाँबाट जानुभएको छ, उहाँ पनि यहाँबाट सायद हिँडिसक्नुभयो होला। त्यस पछाडि जिल्ला के अरे केन्द्र सदस्य साथीहरू अनि अञ्चल मेची अञ्चल संयोजकज्यू अनि झापा जिल्लाका विशेष नागरिक बचाउ अभियानका नगर प्रमुखज्यूहरूलाई सबैलाई यहाँ उपस्थित भएकोमा धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज हामी 35, 34, 35 वर्षको पिरियडमा श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहले आर्जेको देश 22औं 24औं राज्यहरूलाई एकै ठाउँमा गाभेर जुन नेपाल निर्माण गर्नुभएको थियो, त्यही नेपालमा हामी आज नेपाली भएर बाँचिरहेका छौँ। तर 34-35 वर्षसम्मको अवधिमा जुन देशको हविगत पोलिटिकल दलहरूले अथवा राजनीतिक दलहरूले गरेको क्रियाकलापको हामीले विश्लेषण गरिरहेका छौँ। किनभने मैले यहाँहरूलाई एउटा जानकारी गराउँछु, सबभन्दा पहिला राजा महाराजाहरूले चलाएको त्यतिखेर विदेशीसँगको सम्बन्ध र उहाँहरूसँगको सम्बन्धमा एउटा अहिलेको राज्य चलाउने पार्टीहरूको अवस्था देख्दा एउटा मान सम्मानमा आकाश जमिनको फरक देखिरहेको छ। उहाँहरूको मान सम्मान निकै खच्केको र निकै घटेको, विदेशीहरूले उहाँहरूलाई एउटा देशको साँच्चै भन्यो भने कुनै पनि एउटा देशको चाहिँ पोलिटिकल पार्टी हो कि होइन, राजनीतिक दलका कुनै नेतृत्व हो कि होइन, त्यो देशको प्रधानमन्त्री हो कि होइन भन्ने कुरो मान सम्मानै नगरेको अवस्था हो। हामीले भर्खरै पनि हेऱ्यौँ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने पहिलाका राज संस्थाले चलाएको देशको अवस्था सान मान, त्यो सान मान अहिले निकै घटिसकेको देखिएको छ। त्यसले गर्दाखेरि त्यो देशको हामी नागरिक हौँ, हाम्रो पनि मान सम्मान निकै विदेशमा घटेको अवस्था नै हो।
यो राष्ट्रगीत तपाईँहरू म आफै बनाएको छु, यो तपाईँहरू ध्यानपूर्वक सुन्नुहोला। अलिकति चाहे भने ताली बजाइदिनु होला यस गीतमा, काहीँ म्युजिक त छैन आज यहाँ। मेरो सुन्दर देश नेपाल, मेरो सुन्दर देश नेपाल, यो मधेस पहाड हिमाल, मेरो सुन्दर देश नेपाल, यो मधेस पहाड हिमाल, मेरो हातमा चन्द्र सूर्य झन्डा, मेरो हातमा चन्द्र सूर्य झन्डा, यही हो मेरो पहिचान, मेरो सुन्दर देश नेपाल, यो मधेस पहाड हिमाल, मेरो सुन्दर देश नेपाल, यो मधेस पहाड हिमाल। हिन्दू मुस्लिम सिख इसाई हामी सबै हो भाइ भाइ, हिन्दू मुस्लिम सिख इसाई हामी सबै हो भाइ भाइ, सबको खुन एउटै रङ छ, किन गर्छु हामी लडाई, हामी सबै एक समान। मेरो सुन्दर देश नेपाल, यो मधेस पहाड हिमाल, मेरो सुन्दर देश नेपाल, यो मधेस पहाड हिमाल। चार जात 36 वर्ण हिमाल। किसान मेरो जान हो, गोर्खाली मेरो शान। किसान मेरो जान हो, गोर्खाली मेरो शान। सुरक्षाको लागि सीमामा बसेछु सीनातान। सुरक्षाको लागि सीमामा बसेछु सीनातान। शक्तिशाली यो गोर्खाली हो, शक्तिशाली यो गोर्खाली, यो हो देशको शान, यो हो देशको शान। मेरो सुन्दर देश नेपाल, यो मधेस पहाड हिमाल। मेरो सुन्दर देश नेपाल, यो मधेस पहाड हिमाल। मेरो हातमा चन्द्र सूर्य झन्डा, मेरो हातमा चन्द्र सूर्य झन्डा, यही हो मेरो पहिचान। मेरो सुन्दर देश नेपाल, यो मधेस पहाड हिमाल। मेरो सुन्दर देश नेपाल,